अहिले चाहिँ अब यो सोसियल मिडिया अफकोर्स त्यो कारण छ, सेलिब्रिटिजहरूले आइभीएफ गरेर 40 वर्ष, 45 इयर्स यस्तो यस्तोमा प्रेग्नेन्ट भएको र सजिलै कोर्स अगाडि बढेको देखिन्छ।
हो। एक्ज्याक्टली।
अब यस्तो एल्डरली प्रेग्नेन्सी कसैलाई चाहिँ एकदमै डेन्जर हो, जानै हुँदैन, त्यहाँभन्दा उता प्रेग्नेन्ट भयो भने म्यानेजै हुँदैन भन्ने हुन्छ, साह्रै डेन्जरस भनेर। कि त कसैले अह यो त सल्टिहाल्छ नि, के छ र, आइभीएफ छ, 40 वर्षमा प्रेग्नेन्ट हुने, 41 वर्षमा बच्चा पाउने, सल्टिहाल्छ नि, यो सेलिब्रिटीको सल्टिया थियो भनेर साह्रै इजी तरिकाले पनि लिनुहुन्छ।
सल्टिया, एक्ज्याक्टली। हो त।
तर सत्य चाहिँ के भनेपछि यो दुइटै होइन, एकदमै कम्प्लिकेटेड, पुरै त्यस एकदमै डेन्जर, छुनै नहुने, हुनु नै नहुने भयो कि अब सबै कुरा बिग्रियो भन्ने पनि होइन, र धेरै सजिलो, एकदम ओभर सिम्प्लिफाइड पनि होइन।
भने होइन।
यो बिचको हो। बिचको भन्नाले चाहिँ रिस्क धेरै भएको उच्च जोखिम प्रेग्नेन्सी हो, तर टाइममा समस्याहरू भेटियो भने म्यानेज हुने खालको हुन्छ।
चाहिँ हो।
मोस्ट अफ the समस्याहरू चाहिँ टाइममा भेटियो भने म्यानेज हुने हुन्छ। त्यही भएर यसलाई बिचको तरिकाले टाइम टाइममा डक्टरलाई भेटेर कसरी कम्प्लिकेसन म्यानेज गर्ने भन्दै तरिकाले अगाडि जानु पर्यो। भन्दैमा धेरै इजी भयो, उसको त भयो, यो सेलिब्रिटीको भयो भनेर चाहिँ ग्ल्यामराइज गर्नुभन्दा रियालिटीमा स्टिक भएको राम्रो।
बेस भएको राम्रो हो।
एक्ज्याक्टली।